छु भनेर फोन गरे मान्छे अहिले काठमाडौँमा टुप्लोको कसरी झुल्क्यो?
प्लेन चढेर पुरानो प्लेन परेछ, झ्यालको सिसा ठ्याङ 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 हल्लिएर भन्छेस्, निदाउनै पाइएन भने।
होइन, तिम्रो दिमाग सड्क्यो कि के हो है बुढा?
छैन सर, छैन छैन छैन, बसमा राखिदिइसकेको छ सर सामान, अब चाँडै नै त्यहाँ पुगिहाल्छ सर।
अब बेहोरै त्यस्तो छ त कार्तिक भनेर के भन्नु, चैते भनौँ। ल पोच्दै पोच, 1 2 3 स्माइल, फेरि फिर्काए बाक्सा।
ए दाइ, लाल पूर्जा हाले सुटकेस छ यहाँ? छैन। छैन?
उल्टो मन्त्र पनि कसैले पढ्छ बालिके?
चोरे होइन के, उसले दिएको दान।
दिएको उसले दान होइन, गालामा हान।
गर्नु नआउने ठुलो गल्ती गर्नुभयो बुवाले।
होइन, त्यस्तो के ठुलो गल्ती गरेँ मैले?
ढुकुटीको साँचो, त्यो ज्वाइँलाई ढुकुटीको साँचो किन दिनुभयो?
त्यस्ता ज्वाइँलाई ढुकुटीको साँचो दिन्छु म? हेर यहाँ ढुकुटीको साँचो त ए
बुवा पनि कुरै बुझ्नुहुन्न। खासमा मैले भन्न खोजेको कुरो।
भन्न खोजेको कुरो के हो? अलिक प्रष्ट छ भन त छोरी।
एउटा कुरा भन्नु त बुवा, त्यो दाइजो भन्ने चिज छोरीलाई दिने हो कि ज्वाइँलाई?
खास इमान्दारीका साथ भन्नुपर्दा छोरीको नाममा दिनुपर्छ।
अनि यस्तो कुरा थाहा पाउँदा पाउँदै त्यो फटा ज्वाइँको नाम घर किन गरिदिया त?
ए कुरो त्यसो पो। जर्सी गाईको घिउ खाएको मुकुन्दको जिउ, त्यस्तै आइडिया फुर्ने दिमागको बिउ। सितिमिति र कुरा बुझ्दैनन् छोरी।
छी, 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 के भने हो, के भने हो? ए बुवा, मैले पनि बुझिनँ।
अमिलो पिरो।
मैले ज्वाइँलाई घर दिएको भन्ने कुरा त मैले त्यो ज्वाइँलाई जाँच्या मात्रै हो, मैले घर दिएको छैन। मैले त्यति कुरा भनिदिएपछि ज्वाइँले सबै काम छोडेर तेरो सेवा गर्छन् भनेर पो भनिदिया त।
त्यही आसमा बसिराख्नु, हेरिराख्नु, दुई चार दिनपछि मलाई त अफिसले बोलायो भनेर कुन दिन चरीकोट उफ्रिया हुन्छ। मलाई त शङ्का पो लाग्न थाल्यो।
कस्तो शङ्का?
मलाई नि बुवा, तपाईँको त्यो ज्वाइँ छ नि, चरीकोट जाने न्युमा यहीँ काठमाडौँमै लुकेर बस्ने गरे हो कि जस्तो लाग्छ क्या।
अब धन्दा मान्नु पर्दैन छोरी, म आइपुगेको छु। अब हेर्दै जाऊ यो मुकुन्दले कसरी फाल्छ आइडियाको बासो।
ओ फोटो छ, मैले एउटाको फोटो धुप बाल्न दिएको थिएँ, मेरो मतलब धुलाउन दिएको थिएँ भने।
के नाम हो?
कार्तिके, मेरो मतलब कुमारे, मतलब कुमार थापा।
ए कुमार थापा?
हजुर।
एकैछिन है। ल लिनु।
कति पैसा हो नि?
100 रुपियाँ।
आमै, त्यतिले त दागबत्ती बाल्न पुग्छ, मेरो मतलब लाखबत्ती बाल्न पुग्छ।
ठिक छ, 100 रुपियाँ दिनुहोस् अनि गएर बालेर ताप्नुहोस्।
लाखबत्ती?
होइन, फोटो। खै पैसा दिनुहोस् छिटो।
ए पर्खनुहोस् है, एकैछिन, कता पऱ्यो। ल लिनुहोस्।
होइन, के हो यो?
होइन, पढ्ने बेला बुझा खान गएको थियो क्या? पढ्न आउँदैन?
आउँछ।
त्यसो भए आँखा च्यातेर हेर्नुहोस् न।
आँखा च्यातेरै हेर्दैछु, यो भिजिटिङ कार्ड हो।
अनि यो मैले कतिखेर एटिएम कार्ड हो भनेको छु र हौ।
अनि के गर्नु मैले यो कार्डले?
हेर फुटे आँखा, त्यहाँनिर मेरो नम्बर छ हेर्नुहोस्, त्यो नम्बरमा श्राद्धमा मलाई फोन गर्नुहोस्, अनि म तपाईँकोमा तपाईँको श्राद्ध गर्न आइपुग्छु। अनि यो मैले दिने दक्षिणा 100 रुपियाँ त्यतिखेरै मिलाउँला। कुरा बुझ्नुभयो होइन? अब अहिले मलाई हतार छ, यो फोटो लगेर उहाँ केटीका घरमा देखाउनु छ, केटो यस्तो छ भनेर त देखाउने भयो। त्यतिकै जानु पनि त मिलेन, पण्डित बनेर जानुपर्ने, लुगा सुगा चट्ट फेरेर राम नाम यहाँ लाएर दौरा धोती फेरेर जानुपर्ने। ल बस्दा गर्नुहोस् है, म पछि भेट गर्नु, यहाँ गरेर भइहाल्छ नि पछि।
के समस्या पर्यो बालक?
बालक 60 वर्ष उमेर पुगिसक्यो मेरो।
आत्तिनु पर्दैन, यो सबै ईश्वरको माया हो।
त्यो त हो।
मनुष्य जीवन लोड सेडिङको अन्धकारलाई चिर्दै बल्ने मैनबत्ती हो।
जो पल पल पग्लँदै जान्छ। यसै गरी आज 60 वर्ष पुग्यो, भोलि 61 वर्ष पुग्छौ, पर्सि 62 वर्ष पुग्छौ। हुँदा हुँदै एक दिन यो भौतिक शरीर धुवाँ भई आकाशमा विलीन हुन्छ। त्यसैले उमेर बित्यो भनेर आत्तिनु पर्दैन बालक। दक्षिणा निकालेर थालीमा राख, ढुक्क भएर घरतिर लाग।
हे तेरी बाबा, मेरो उमेर बित्यो भनेर म आत्तिएर आएको होइन क्या। तपाईँले बालक भन्नुभयो भनेर म बालक होइन, मेरो उमेर 60 वर्ष पुगिसके पो भने।
त्यसो भए समस्या चाहिँ के हो त?
म त आफ्नो साथै ज्वाइँको समस्या लिएर आएको छु बाबा।
के समस्या पर्यो ज्वाइँलाई?
मेरो ज्वाइँको आसन घरमा थिर भएन, वनतिर धेरै थिर भयो, त्यसैले घरमा आसन थिर होस् भन्न आएको।
ज्वाइँ छोरीले एकअर्कालाई मन पराउँछन् कि पराउँदैनन्?
किन मन नपराउनु, उनीहरूकै राजी खुसीले बिहे भएको हो बाबा।
विवाहपछि दुवै बीच कुनै किसिमको मनमुटाव, झैँ झगडा हुने गरेको छ?
त्यस्तो कुरा चाहिँ आजसम्म मैले थाहा पाएको छैन बाबा।
नौरानको नाम चाहिँ के हो नि?
किशोर मेरो नारायणको नाम।
मूर्ख बालक,
सातै जाने गरेर के गर्नु यो? सातै गर्ने मेरो बाबा। होइन, तपाईँ मेरो न्वारनको नाम सुनेर किन त्यसरी कराएको? हँ?
मैले तिम्रो ज्वाइँको नौरानको नाम सोधेको हुँ बालक।
ए ज्वाइँको न्वारनको नाम? ज्वाइँको न्वारनको नाम त कृष्ण हो, कृष्ण।
ल ठिक छ, म अक्षता फुकेर दिन्छु, त्यो अक्षता ओछ्यान मुनि राखिदिनु।
हुन्छ बाबा, तपाईँ दिनुहोस्, म राखिदिन्छु।
त्यसो भए राख न त,
के राख?
राख न त
के राख्ने भने?
दक्षिणा भने।
ए दक्षिणा यही हो नि होइन?
यही भने त्यहाँ थालीमा राख्नु, राख्नु भने ल।
खालि मैले राखिदिनु पर्छ। ल ए यो राखिदिने,
मूर्ख बालक, के गरेको यो?
राख भनेको राखिदिने।
यहाँ मुनि राख भनेको हो त, आफ्नो ज्वाइँको ओछ्यान मुनि लगेर राख्ने भनेको।
ज्वाइँको ओछ्यान मुनि? ए
मूर्ख बालक, फेरि के गरेको यो?
यो झिकेर ज्वाइँको ओछ्यान मुनि राख।
ल।
साहुजी ग्यास दिनुहोस् त।
अब ग्यास भए पो दिने।
छ होला, दिनुहोस् न दिनुहोस्।
ग्यास आएकै छैन, कहाँबाट दिने?
यसो गोदामको अन्तर कुन्तरतिर लुकेर बसेको छ कि हेरिदिनुहोस् न साहुजी।
1 रुपियाँको ढ्याको र अन्तरकुन्तरमा छिरेर बस्नलाई अब यत्रो बडे मानको सिलिन्डर अन्तरकुन्तरमा छिरेर बस्छ त?
तैपनि यसो गोदामको अँध्यारोमा लुक्या छ कि भनेर नि साहुजी।
मान्छेहरू लुकेर बस्नलाई 2-4 दिनपछि ग्यास आउँछ, लिएर जानु।
हेत्तेरिका, सिँगै टोल घुम्दा पनि ग्यास पाइएन भनेको बर्बादै भएछ। होइन, यो ग्यास भन्ने चिज पनि कुन चाहिँ मूर्खले बनायो होला भने? बनाएपछि कि सबैले पुग्ने गरी बनाउनु होइन भने किन यसरी दुःख दिनु? एकातिर महँगीले सानो नसगर्ने ढाड सिकाएको छ, अर्कोतिर भनेको बेलामा पाइँदैन भनेको। ओहो, त्यो पसलमा पो ग्यास छ कि? साउनी, ग्यास साँच्चै छैन त?
छैन भन्दैछु त, अनि तपाईँ कति कचकच गर्नुहुन्छ?
साउनी, साँच्चै ग्यास छैन त?
छैन भन्दैछु त, तपाईँ कति कचकच गर्नुहुन्छ? यहाँ ग्यास नभएको कहाँबाट निकाल्नु त मैले?
होइन, अहिले त साउजीहरूले यसो लुकाएर राखेर सर्टेज भयो भने अलिक बढी तिरेर बेच्छन् क्या, हेर्नुहोस् न।
लुकाएर कसैले राख्दैन, हेर्नुहोस् न तपाईँ पनि भित्र गएर छैन त ग्यास।
ल ठिकै छ, ग्यास आएपछि मेरो लागि भने पनि एउटा छुट्टै राख्नु है साउनी, घरमा आपत छ क्या, जसरी भए पनि चाहियो भनेछ है।
ल ल आएपछि राखिदिउँला।
म अहिले जान्छु ल।
हस्।
ल छैन भने छैन, के गर्नु त, काहीँ पनि छैन, यहाँ पनि छैन। यहाँको सिलिन्डर खोइ?
होइन, म त अचम्म देख्दैछु बा, ढुङ्गा खोज्दा देउता फेला पेराए चाहिँ भयो। अब मान्छे ग्यास नपाएर चारैतिर भौतारिरहेको बेलामा यहाँ त बिक्रीमा छ, बिक्रीमा छ। होइन भाइ, यो के लेखे?
बिक्रीमा छ लेख्या, हेर्नु न यहाँ।
त्यो त देखेको नि मैले।
ल
किन बेच्न लाग्यो अन्त?
गाढो भएर हो त, जहिले पनि यसको भाउ बढाइ बढाइ गर्छ, न त यसको मोटाइ बढ्छ न त उचाइ बढ्छ, न त हामी जस्ताको कमाइ नै बढ्छ।
गाडो रे।
अनि नबेचेर भयो त?
होइन, कति पैसा यसको?
5000।
5000। के नजाने कुरा गरे?
अब के नचाहिँदो कुरा, ग्यासको भाउ कति बढेको छ नि।
बढेको छ अरे।
अनि
ल, दुःख पाएर ढुकिरहेको रहेछौ बाट, म 3000 दिन्छु, के छ विचार? ल
3000मा त मिल्दैन बा, अब ग्यासको भाउ बढेर कहाँ पुगेछ।
हुँदैन हुँदैन,
अह ल ल्याउ ल्याउनु ल्याउनु ल्याउनु, तपाईँको कुरा सदर पुरै छ नि पैसा त।
नआउने, राम्रोसँग गर्न न।
तपाईँसँग त्यही 3000 छ। अब होस्, बुढापाका मान्छे,
के डल्लो परेर हेरिरहेको?
तपाईँलाई त कहाँ देखे देखे जस्तो लाग्छ नि।
अब म जस्तो मान्छेलाई कसले देख्दैन?
ल गएँ।
भिआइपी ग्यास त पाइयो, बरु लाने पो कसरी? आइबुढो मान्छे एउटा भरिया खोज्नै पऱ्यो बा, पाइन्छ कि पाइन्छ। अरे ल, बिर्कै छैन भए यो त। ल ए बाबा, यसले त रित्तो ग्यास भिडाएर पो भयो बा। के मेरो बुद्धि।
भो त अब ताला पो झुन्ड्याएर मरेछ। कहाँ मरेछ यो कार्तिके?
कता हिँड्यो हो घरपेटीको सालो?
सिलिन्डर खोज्न
सिलिन्डर खोज्न हिँडे अरे।
हो त, बाटो छेउमा राखेर पसलकी साउनीसँग गफ गर्दै थिएँ, त्यही मौका छोपेर कुन चाहिँ मर्न नसके मोराले उडाएछ सिलिन्डर।
त्यो सिलिन्डर त
तिमीले नै उडाएको हो कि क्या हो?
होइन होइन, म त्यस्तो खालको मान्छे हो र। त्यो सिलिन्डर त एकजना बुढो मान्छेले उतातिर लगाएको थियो।
हँ, उतातिर जाने थियो?
अँ उतातिर जाएको थियो। ल छिटो आउनु।
क्या झर्दैछ फेरि?
हेलो,
होइन हौ कार्तिके,
कुकुर को उपनाम हो।
बुझे बुझे,
मैले मेरो नाम तपाईँलाई भनेको भने गरेर सुन्ने र हेर्नेलाई पनि झर्को लाग्न थालिसक्यो बाजे।
छैन छैन, रमाइलो मानिरहेछन्।
ल भन्नुहोस्, किन फोन गरेको?
तिम्रो श्राद्ध गर्न, मेरो मतलब तिम्रो खबर बुझ्न होइन, तिम्रो त्यो बिग्रिया थुतुनोको तस्बिर आज केटीका बाबुआमालाई नजर गराउने भने होइन?
हो, तस्बिर तपाईँसँगै छ, लगेर देखाउनुहोस् न।
अनि केटीको घर चाहिँ कसले देखाउँछ नि? त्यही तस्बिरले।
ए घर त म देखाइदिइहाल्छु नि। ल म आइहालेँ, तपाईँ बाहिर निस्किनुहोस्।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागेको लुलो काम सबै अधुरो। अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागेको लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, जति हिरो।
पड्किन्छ।
ल मलाई पड्किन्छ अरे, आफू किन बस्या नि?
खाली सिलिन्डर नि कहीँ पड्किन्छ?
ए छिप्या बोको, तैँले मेरो ग्यास किन छोको? म त धेरै थाकेँ भाइ, अब म दौडिन सक्दिनँ, कमजोर भइसकेँ। बरु यो तागतको लागि गुलियो खायो भने तागत आउँछ भन्छन्। बरु यो 5 रुपियाँको चक्लेट किनेर ल्याउ न, दुईजना बसेर खाउँला, तागत आउँछ। अनि सल्लाह गरेर जता जानुपर्छ अनि जाउँला, हुँदैन त बाबु?
हुन्छ, चक्लेट ल्याउने हो?
हो बाबु, ल जा जा।
कति हिँडाउँछ हौ, ट्याक्सी चढाएर ल्याए पनि त हुन्छ नि।
तेरिका आइसक्यो अब। ऊ त्यो घर छ नि, त्यो घर छेउमा गल्ली छ, हो त्यो गल्ली छिरेर जानुपर्छ नि, घर ट्याक्क आउँछ।
काठमाडौँका गल्ली, काठमाडौँका घर, कुन चाहिँ घर खोइ?
ऊ त्यो सिमेन्टको घर छ नि, ऊ पर हौ, हो त्यही देखिँदै गरेको घर हो।
ओ कार्तिके, काठमाडौँमा सबै घर सिमेन्ट लगाएका छन्। कुन चाहिँ घर ठ्याक्कै देखाउ न।
पण्डित बाजे ऊ त्यो क्या कार्तिके भन्नुपर्छ त, कुमार होइन मेरो नाम, कति बिर्सिनुहुन्छ यार।
थाहा छ, ल ल, अँ अँ
ऊ त्यो सिमेन्ट लागेको घर छ नि, सेतो सिमेन्ट लागेको राम्रो चिटिक्क परेको घर हो, त्यही घर हो क्या।
ऊ त्यो घर होइन त?
हो त्यही घर हो।
ए अँ, म त्यही घरमा जानु पर्यो होइन त?
हो, 50% सम्पत्ति कप्लक्क खाने भने जानुहोस्, होइन भने म आफै कुरा मिलाउँछु, आफै सम्पत्ति खान्छु कप्लक्क।
कार्तिके,
ए बाजे कुमार भन्नुहोस् न,
अप्ठ्यारो बेला सम्झौता गर्ने, अहिले आएर सम्पत्ति एक्लै कुम्ल्याउँछु भन्ने? मै जान्छु,
आफ्नो कुरा मिलाउनुहोस् गएर, म त्यहाँ पर्खिरहन्छु तपाईँलाई है। राम्रोसँग नि बाजे,
चिन्ता नगर न, सबै कुरो मिलाएर आयो भने भएन।
कुरा मिलाएर आउनुहोस्, सम्पत्ति खाने भने म त गएँ।
50%को कुरो बस्छ त कसो मिलाउने? सबै कुरो मिलाउँछ है। ओम नमः शिवाय।
ए एकछिन है, के वाल्ल परेर हेरिरहेको, झोला थाप्नुहोस्।
हजुर, म माग्न आएको होइन,
के अरे माग्न आएको होइन अरे? त्यसो भए के गर्न आएको त?
यो घरको बारीमा बडो गजबको फुल फुलिया छ अरे, त्यही माग्न आएको म त।
ए ल एकैछिन है,
यो के हो जजमान?
हाम्रो बारीमा यो मात्रै फुलिया छ, काउली मात्रै।
ए तेरिका, ए पक्रिनुहोस्। मैले त यो फुलको बारेमा पो कुरा गरेँ त।
ए यो फुल त हाम्रो घरको होइन, ऊ त्यो घरको हो। तपाईँलाई भ्रम परे जस्तो छ।
ए कुरो त्यसो रहेछ, म यसो गरिरहेको रहेछु। ठिकै छ। कुन चाहिँ घर?
ऊ त्यो घरको।
नमस्कार है जजमानीज्यू।
नमस्कार नमस्कार।
हिजो साँझ मेरोमा आउनु भएको थियो अरे भन्ने सुनेको थिएँ।
हो त,
के कति काम परेको थियो होला?
मैले मेरो छोरीको बिहे गरिदिउँ कि भनेर सोचेँ।
ए अति उत्तम विचार। अब हजुरकी छोरीले म जस्तो पण्डितसित बिहे गर्लिन् त?
बाजे, मेरो छोरीको बिहे तपाईँसँग गर्ने भने होइन, मैले त मेरो छोरीको लागि एउटा राम्रो पढे लेखेको ज्ञानी केटा खोज्नु भन्न खोजेँ।
ए कुरो त्यसो रहेछ, मैले उसो बुझिरहेको रहेछु। अब के गर्ने होला त? यो घर त रूपमती जजमानीको पो त। जजमानीले त मेरो छोरीको लागि केटा खोज्नु है भन्थिन्, केटीले चाहिँ अघि केटा खोजिसकेछ। ले कार्तिकीले त गतिले ठाउँमा हात हालेछ है क्या हो? के गर्ने होला?
होइन, यी ससुराबाले त साह्रै दोधारमा पारे है। हेर्न यहाँ चिप्लिया फेरि सर चिप्लिन्छ। मेरो नाउँमा दाइजो घर दिएको छु भन्छन् होइन, अस्ति त अझ लाल पूर्जा छोट्यो ट्याक्सीमा दौडी दौडी रे। मरे त्यत्रो सहर खोजे के हो त, उही घरै छोडेर आएर रहेछन् लाल पूर्जा। के गर्ने होला त? अफिस जाने न्युमा कान्छीमा हिँड्नु भने यो नाउँमा आएको घर पनि फुत्केला भन्ने पिर। नजाउँ, ज्वाइँको अफिस हेर्न चरीकोट जानुपर्छ भने खान्। ए बाबा, यिनलाई चरीकोट लगेर कुन चाहिँ चरीको पासोमा पार्ने होला प्रभु।
नमस्कार। जजमानीज्यू कता हुनुहुन्छ के? बिहेको लागि एउटा केटा खोजिदिनु भन्नुहुन्थ्यो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा